दर्शकवृन्द, यतिखेर हामी बल्खुको तरकारी बजारमा छौँ। यहाँहरू देख्न सक्नुहुन्छ यहाँका स्टलहरूमा, यहाँका पसलहरूमा चाहिँ हिजो राति आएको बाढीले गर्दाखेरि ठुलो असर पुर्याएको छ। यस क्षेत्रमा 400 भन्दा धेरै स्टलहरू रहेका छन्। राति आएको बाढीले गर्दाखेरि यहाँ करोडौँको क्षति भएको छ। जो पसलेहरू हुनुहुन्थ्यो उहाँहरू यहाँ आफ्नो सामानहरूलाई अर्को ठाउँमा लैजाँदै हुनुहुन्छ। तरकारीहरू नष्ट भएको हामी देख्न सक्छौँ र अहिले पनि हिलाम्य अवस्था छ यहाँको। राति आएको बाढीले यहाँ बुझिएअनुसार करोडौँको क्षति भएको छ। त्यसै गरी यहाँका पसलेहरूसँग पनि हामी कुराकानी गर्नेछौँ, के कति असर पुर्याएको छ र कस्तो अवस्था थियो। हामी केही व्यवसायीहरूसँग पनि यहाँ कुराकानी गर्नेछौँ। हजुरको नाम चाहिँ?
मेरो नाम भूपेन्द्र बल।
यहाँ चाहिँ के व्यवसाय छ हजुरको?
हजुर, मेरो पसल छ।
कति वर्षदेखि व्यवसाय गर्नु?
पसल गरेको 10 वर्ष जति भइसक्यो।
बिहान चाहिँ कति बजे आइपुग्नु भयो हजुर?
म 5 बजे आउँदाखेरि यो खोला डुबिसकेको थियो।
पसलहरू
हजुर,
पुरै पसलहरू डुबाइसकेको थियो।
पानीले भरि भराउ थियो।
जम्मा कतिवटा पसलहरू स्टलहरू छ यहाँ?
200-300वटा जति छ होला।
200-300
हजुर, लगभग लगभग कुनै पनि बाँकी थिएन, सबै भरिसकेको थियो,
बाढी पसिसकेको थियो।
पसिसकेको थियो।
तपाईँको कति बराबर क्षति भयो यहाँ?
यहाँ त अब गिन्ती नै छैन, मान्छेहरूको गाडी गाडी ल्याएर राख्ने ठाउँ हो है। अब कसैको सबै केही बाँकी नै छैन यहाँ, लगभग लगभग सबैको भएको जति सबै सिद्धिसकेको छ।
हजुरको नाम के हो दिदी?
मेरो मैया थापा।
मैया थापा।
हजुर,
यहाँ पसल थापेको कति भयो?
यो बजार खोलेदेखि नै हो।
कति वर्ष?
यो कति 11 वर्ष, अब 12 वर्ष लाग्छ होला।
12 वर्ष। ए, कति बजे आइपुग्नु भयो बिहान?
आउँदा त म 2:30मै आइपुगेको थिएँ।
ए, 2:30मा आउनुभयो। त्यो बेला अवस्था के थियो यहाँको?
होइन, म त यता पारी बस्थेँ होइन, अनि यसो 1:30मा हेर्दाखेरि खोला तलै थियो, केही पनि थिएन। अनि अब 2 बजेको आलम हुन्छ हाम्रो त होइन, त्यतिखेर 365 दिन नै उठ्ने दिनै हो, 2 बजे उठ्नै हो सधैँ, 365 दिन हामी अब बजार आइसक्नुपर्छ होइन।
2:30 बजे नै?
अनि 2 बजेको मोबाइलमा आलम लाएर सुत्ने हो, अनि आलम बज्छ अनि उठाउँला भनेपछि अनि आलम बज्यो, होस् अब 10-15 मिनटमा उठाउँला, पानी परिरहेको छ भने। अनि कालीमाटी सही साहबले फोन गर्नुभयो, पसलमा सामान के कति थियो, खोला त पस्यो नि, दौडेर आएर सामान चाहिँ यहाँ माथि राख्न चाहिँ भ्याएँ, तर लग्यो फेरि।
ए, जोगाउनु सकिएन, बाढी ठुलो आइसकेको थियो।
जोगाउन
कति बराबर क्षति भयो होला यहाँ?
अब 30 झोला सामान थियो, 30 झोलामा एउटा झोला चाहिँ बच्यो, 29 झोला बग्यो।
ए, क्षति चाहिँ कति बराबर भयो?
अब त झोलाको हजारले गर्दा नि, सामान्य बिल पठाउने पैसा गर्दा नि 30,000 गयो।
मेरो नाम हरिप्रसाद लोहनी,
यहाँ चाहिँ बल्खुमा के तरकारी पसल छ हजुरको?
बल्खुमा तरकारी पसल मेरो 161 नम्बर मेरो पसल। र हिजो राति गैराती एकदम भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ जुन बागमतीमा अत्यधिक मात्रामा पानीको बहाव बढ्दाखेरि खोलाले आफ्नो रूप परिवर्तन गरेर बजारभित्र पनि प्रवेश गर्दाखेरि चाहिँ यहाँ लगभग 2 बजेदेखिबाट बजारमा स्टार्टिङ गरेको थियो सुरु हुनको लागि, बगाउनको लागि लगभग 2:15देखि 2:30 भित्रमा बजार पुरै पानीको विक्षिप्त भइसकेको थियो। र भइभरको सामान जति जति पनि अत्याधिक रूपमा कृषकबाट पठाएका सामग्रीहरू होइन, विभिन्न ठाउँबाट कलेक्सन गरेर पठाएको सामानहरू चाहिँ यो 2 बजेको पछाडिको 2 बजे पछाडि पुरै पुरै लगभग हजुरको हामी यहाँ 2:15 बजे हामी बजारमा टेक्दाखेरि हामी यति अवस्था थियो।
राति 2 बजेदेखि बाढी आयो, यो तरकारी बजार पुरै डुबायो। ए,
यहाँबाट 2:45 बजे यहाँ निस्किँदाखेरि लगभग हाम्रो घाँटीसम्म बजार आइसक्यो, पानी आइसकेको थियो घाँटीसम्म।
घाँटीसम्म थियो। तपाईँ कति बजे पुग्नुभयो राति यहाँ?
हामी राति यहाँ ठ्याक्कै 2:25मा म यहाँ आइपुगेको थिएँ।
ए, त्यो बेला के थियो अवस्था? यो बाढी यो
यो बाढीको रूप भनेको उता जुन कलङ्कीदेखिबाट आउने यो बल्खु टेकुसीको खोलाले यतापट्टिको भाग ब्लक गरेको र यो जुन बागमतीको खोलाले चाहिँ यो माथिबाट प्रवेश गरेर यो बजारबाट खोला नै हिँडिरहेको अवस्था थियो त्यो बेलाको अवस्थामा।
अनि यहाँ यो तरकारी बजार पुरै हामी डुबेको देख्न सक्छौँ। यहाँ क्षति चाहिँ ठुलै भयो होला।
क्षति लगभग अनुमानित भनेको मेरो हिसाबले प्रत्येक पसलमा अहिले तपाईँको जुन जति पनि तरकारीहरू छ, जति पनि सामानहरू छ, अहिलेको जुन सिजनेबल तरकारीहरू चाहिँ तपाईँको कस्टली रूपमा चाहिँ अलिकति हाई रेटका कस्टहरूको सामानहरू चाहिँ अत्यधिक रूपमा थियो र जुन चाहिँ प्रत्येक सामान भनेको कम्तीमा पनि 50-60 रुपियाँभन्दा तलको मूल्यको कुनै पनि सामान थिएनन् जो किसानसँग हामीले खरिद गर्दाखेरि पनि आर्थिक लगभग भनेको मेरो अनुमानले लगभग 8-10 करोडभन्दा माथिको क्षति अनुमानित गर्न सकिन्छ।
लगभग आर्थिक कति कति रकम बराबरको क्षति भयो होला?
मेरो भाइकाजी खड्का।
ए, के व्यवसाय?
मेरो यो गाडी हो।
ए, गाडी चलाउनुहुन्छ?
हजुर।
ए, बिहान कति बजेदेखि यहाँ आउनु भएको छ हजुर?
म 1 बजे आएको।
राति 1 बजे।
हजुर।
के राति 1 बजे अब यो यहाँ अवस्था के थियो? पानी कहाँसम्म आएको थियो?
पानी यो गाडी मैले निकाल्दाखेरि चाहिँ यहाँ माथि राख्दाखेरि उहाँसम्म थियो होइन, माथि राखेर आउँदा एकैचोटि यहाँ माथि आएको।
हजुर। ए, यहीँसम्म आएको थियो।
5 मिनटमै। यो माथि उ त्यो तरकारी बजार पुरै भिजाएको छ, त्यो माथि त्यहाँ माथिसम्म गएको।
ए, तरकारी बजार डुबाएको थियो।
हजुर।
अनि राति यहाँ एकजना मान्छेको अब डेथ पनि भयो, निधन भयो एकजनाको, देख्नु भएको थियो यहाँको त्यो घटना हुँदा?
त्यो चाहिँ अब हामीले चाहिँ लास मात्र देख्यौँ होइन, उताबाट आएको रे भन्छ बुढो, त्यही 45-50 वर्षको मान्छे थियो। ऊ त्यहाँ त्यो खम्बाको बिचमा अड्केको रहेछ। अनि बिहान ट्राफिकहरू के अरे पुलिस, कालीमाटीको पुलिस आएर निकालेर पठाएर।
बिहानै निकाले।
हजुर, 7 बजी।
उनीहरूको आफन्तलाई जिम्मा लाए लास?
खोइ त्यहाँ बस्तीको मान्छे हो भनेको थियो, आएको थियो आउन चाहिँ अब पछि म हजुर यहाँ बस्तीको रे।
सुकुम्बासी बस्तीको मान्छे। ए
अनि यहाँ आएको थियो। अब म चाहिँ हाम्रो यता व्यवसाय भएर यतापट्टि आएँ, म त्यति उठे भएर। यो गाडी ऊ यहाँनिर छेउमा थियो होइन, त्यहाँबाट पल्टाएर हल्का यहाँ ल्याएर गएको, अहिले भर्खर क्रेन ल्याएर उठाएको हो यो गाडी।
ए ए यो नदीले डुबाएको थियो बिचमा?
उता एउटा अर्को गाडी छ, दुईवटा गाडी। हजुर डुबाएको थियो। अनि यो गाडी बिस्तारै बिस्तारै हल्लाइरहेको थियो होइन, राति हामी त उता माथि बसेर हेऱ्यौँ, यहाँ त आउनु सकेनौँ।
पुलबाट हेर्नुभयो माथिबाट?
हजुर अनि भ्याट्ट पल्टाएर त्यहाँबाट अलिअलि सर्दै आएर यहाँनिर अड्क्यो यो। अनि पछि चाहिँ अहिले चाहिँ अनि क्रेन आएर उठाएर राख्यो।
हजुर कहाँदेखि आइपुग्नु भयो?
म सातो बाटो देखेर।
नाम के हो हजुरको?
प्रेम तामाङ।
यहाँ के व्यवसाय छ कि के छ हजुरको?
म चाहिँ सातो बाटोमा मेरो पसल छ। म तरकारी लिनलाई अहिले आएको, यस्तो अवस्था देखिरहेछ भने।
तपाईँले यही बल्खुको तरकारी पसलबाट चाहिँ लैजानुहुन्थ्यो आफ्नो लागि?
हजुर।
यहाँ पुरै डुवानमा छ। अनि अग्रिम एडभान्स दिनुभएको थियो कि के हो?
छैन, एडभान्स दिएको छैन। मैले एकजना दाइसँग सधैँ उठाउँथेँ, त्यो दाइको त अब पसलै पुरै यस्तो भएछ, तनाव भयो नि मलाई नि।
योभन्दा अगाडि चाहिँ यस्तो खालको अवस्था देख्नु भएको थिएन?
योभन्दा अगाडि त देखेको छैन मैले चाहिँ।
तरकारी लिन आउनुभयो, पुरै यहाँ चाहिँ डुवानमा परेको छ, केही किनमेल गर्ने अवस्थै छैन यहाँ त।
हजुर, अहिले त खोइ त केही किनमेलै गर्ने त अवस्था नै छैन, अहिले पुरै बाढी छिर्या रहेछ भित्र।
मेरो नाम चाहिँ अर्चना बस्नेत रुकमणी हो। म चाहिँ सञ्चालक यहाँ बजारको।
यो बल्खु तरकारी व्यवसायको सञ्चालक यहाँले चाहिँ कतिखेर थाहा पाउनुभयो यहाँ बाढी पसेको कुरा?
हजुर, सञ्चालक हो। बाढी पसेको त हामी त रातभरि नै सुतेका छैनौँ। हाम्रो गाडी पनि यहीँ भित्र थियो। राति 12 बजी चाहिँ हामीले गाडी बाहिर निकालेर माथि लगेर राख्यौँ। अनि त्यसपछि चाहिँ अब आयो भन्दा भन्दै एकैचोटि नै छिर्यो क्या। 10 मिनटको फरकमा चाहिँ तपाईँको यो पुरै नै
ए
केही सामान पनि यहाँ व्यवसायीहरूले चाहिँ अब केही उठाउन केही गर्नै पाउनु भएन, बचाउन पाउनु भएन आफ्नो सामान।
उठाउन पाउनु भएन? ए अनि टोटल कतिवटा पसलहरू हो यो एरियामा?
यहाँ चाहिँ लगभग 500 माथि नै छ पसल चाहिँ। अब तर सबै धेरै चाहिँ यो एरियामा धेरै क्षति भएको छ यताभन्दा। तर यसपालि चाहिँ यो गेटसम्म माथिसम्म नै पानी पुग्यो। अनि भित्र पनि यो घरहरूको तल्लो तला त पुरै नै डुबायो। अनि धेरै क्षति भएको चाहिँ किरानाको होइन, त्यसपछि चाहिँ आलु प्याज अदुवा लसुनको धेरै क्षति भएको छ। अनि त्यसपछि तरकारीको।
लगभग कति बराबर क्षति भयो होला यहाँ यो एरिया?
ठ्याक्कै यति भन्दा पनि तपाईँको अब 50-60 हजारको हिसाब गर्दा पनि अब 500वटा पसलकै हिसाब गऱ्यो भने नि कति पुग्छ तपाईँले नै हिसाब गर्न सक्नुहुन्छ। अब किराना चाहिँ 6-7वटा हाम्रो किराना पसल छ। अब किरानाको त पुरै सामान केही नै काम नलाग्ने नै भयो। अनि त्यसपछि अदुवा लसुनको धेरै भएको छ। यो त अब क्षति त यति नै भन्नुभन्दा नि धेरै नै भएको छ क्षति चाहिँ।